नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। खबरको प्रारम्भमा मूल खबर। साउने संक्रान्ति पर्व देशभर स्नान, दान एवं रमाइलो गरेर मनाइँदै पशुपति लगायतका धार्मिक क्षेत्रमा भक्तजनको भिड। मनाङको चामेवासीले भिरमौरीको मह निकालेर साउने संक्रान्ति मनाए। साउने संक्रान्तिमा मह काढेर सेलरोटीमा मिसाउने प्रचलन। नयाँ आर्थिक वर्षको बजेट आजदेखि कार्यान्वयनमा। विलासिता कर, राजस्व शुल्क, जरिवाना लगायतका व्यवस्था लागू। अफ्रिका र क्यारेबियन मुलुकमा 10% आयात कर लगाउने ट्रम्पको घोषणा। कर 100 देशमा लागू हुने।
What the location was. Trump has criticized a new land reform law aimed at redressing the injustice.
र 20 वर्ष मुनिको साफ महिला फुटबलमा नेपाल आज श्रीलङ्कासँग भिड्दै। दोस्रो भेटमा पनि श्रीलङ्कालाई हराउने नेपालको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौँ साउने संक्रान्ति पर्व मनाइँदै सम्बन्धी प्रसङ्गबाट। सौरमास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने कर्कट संक्रान्ति पर्व आज देशभर स्नान, दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने संक्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजैदेखि दक्षिणायन सुरु हुनेछ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाइन्छ। अधिकांश नेपाली असार महिनाभर कृषि कर्ममा व्यस्त हुन्छन्। त्यस क्रममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न आज लुतो फाल्ने चलन छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाउने महिनाको रूपमा पनि लिने गरिन्छ। महिलाले हरियो चुरा लगायत कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गर्छन्। साउन महिनामा विशेष गरी हरियो कपडा, चुरा बढी बिक्री हुने गरेको छ। यो महिनामा धेरै महिलाले हरियो र रातो पहिरन लगाउने गर्दछन्। साउने संक्रान्तिको अवसरमा आज कर्णाली प्रदेशमा सार्वजनिक बिदा दिएको छ।
विभिन्न
आज कर्णालीमा साउने संक्रान्ति तथा देउडा पर्व मनाइँदैछ।
भिडियोमा धेरै दिन भइसकेको छ र आज चाहिँ साउने तिहार अर्थात् अनि विभिन्न ठाउँमा भने यस
हरेक वर्ष साउन 1 गते यो पर्व मनाउने प्रचलन रहेको छ। पर्वको अवसरमा कर्णाली प्रदेश सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ।
बाख्राको टिल्लो।
माथिल्लो कर्णालीमा साउने संक्रान्ति र देउडा दुवै विशेष रूपमा मनाउने गरिन्छ। पवित्र तीर्थस्थल देवघाट धाममा आजदेखि साउने मेला सुरु भएको छ। साउने संक्रान्तिको अवसरमा बिहानैदेखि स्नान तथा दर्शनको लागि भक्तजनहरू देवघाट धाम पुगेका छन्। देवघाटमा आएर भक्तजनले नदीमा स्नान गरी शिव मन्दिरहरूमा जल चढाउने तथा शिवको आराधना गर्ने चलन छ। हिन्दू संस्कार अनुसार साउन महिनालाई चोखो तथा शिवको प्रिय महिना मानिन्छ, जसले गर्दा यस अवधिमा भक्तजनहरूको उल्लेख्य उपस्थिति देखिन्छ। साउनको सोमबार विशेष पवित्र दिन मानिने भएकाले ती दिन झनै धेरै भक्तजनको भिड लाग्दछ। साउनसँगै बोलबम मेलाको समेत सुरुवात भएको छ। प्रत्येक सोमबार लक्षित गरेर बोलबम मेला लाग्ने देवघाट धाममा लाग्ने गर्दछ। यो वर्ष साउनमा 4वटा मात्र सोमबार परेको छ। साउन महिनामा व्रत बसेर स्नान गरी देवघाटको जल र बेलपत्रले शिवको पूजा तथा आराधना गरेमा मनोकांक्षा पूरा हुने विश्वास रहेको छ। गुल्मीको धार्मिक क्षेत्र रेसुङ्गामा आजदेखि साउने मेला सुरु भएको छ। यस क्षेत्रमा साउन महिनाभर एक महिना धार्मिक मेला लाग्ने गर्दछ। साउन महिनाभर सञ्चालन हुने उक्त मेला अवधिभर टाढा टाढाबाट दैनिक सयौं भक्तजनहरू आउने परम्परा रहेको छ। साउन महिनाभर रेसुङ्गा पोखरीमा स्नान र पूजा आजाको लागि विभिन्न क्षेत्रबाट श्रद्धालु पुग्ने गर्दछन्। रेसुङ्गा क्षेत्रमा रहेको महापोखरीको पानीले स्नान गरेपछि श्रद्धालुहरूलाई चार धाम जान नपर्ने र आफूले अन्जानमा गरेका सम्पूर्ण पापहरू समेत पखालिएर नष्ट हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। साउन महिनाभर रेसुङ्गा पोखरीमा नुहाउने र महापोखरी नजिकै रहेको यज्ञशालामा पुगेर पूजाआजा गर्ने प्रचलन रहेको छ। यस क्षेत्रमा गुल्मी लगायत बागलुङ, अर्घाखाँची, प्युठान, पाल्पा, स्याङ्जा लगायत भारतको अयोध्यासम्मबाट साधु सन्त र भक्तजनहरू आउने गर्दछन्। धार्मिक स्थल रेसुङ्गाको महापोखरीमा धार्मिक मेला लागेको कारण पनि त्यस क्षेत्रमा जाने श्रद्धालुहरूको चाप वर्षेनी बढ्दै गएको छ। साउने संक्रान्तिको अवसरमा क्षेत्रसँगै रुद्रबेडी र कालीगण्डकी नदीमा स्नान तथा पूजापाठको लागि बिहानैदेखि श्रद्धालुहरूको घुइँचो लागेको छ। रेसुङ्गा संरक्षण समितिले त्यस क्षेत्रमा यज्ञशाला मन्दिर परिसरमा साउन अवधिभर पुराण वाचन, पाठ परायण, भजन कीर्तन, होम, रुद्री आदि विशेष धार्मिक कार्यक्रमहरू समेत आयोजना गरेको छ। मनाङको चामेका बासिन्दाले भिरमौरीको मह निकालेर साउने संक्रान्ति पर्व मनाएका छन्। साउने संक्रान्तिमा भिरमौरीको मह काढेर सेलरोटीमा मिसाएर खाने प्रचलन रहेको छ।
रीति आफ्नै, संस्कृति आफ्नै। हिमाल पारीका जिल्लाका बासिन्दाहरूले यो साउने सङ्क्रान्तिलाई पर्वको रूपमा लिने गर्दछन्। यो पर्वको रूपमा लिने गरेकाले उनीहरूले आफ्नो घर वरिपरि रहेको भिरमौरीहरूलाई यस बेला काटेर सेलरोटीमा पकाएर खाने प्रचलन रहेको छ।
भनेको हाम्रो एउटा विशेषता भनेको नि यो साउन सङ्क्रान्तिको लागि हामी रोटीमा पोलेर चाहिँ अब यसको विशेषता भनेको रोटी पोलेर खाने नै हाम्रो एउटा परम्परा हो। र यो चाहिँ हाम्रो वर्षौँदेखि गरिआएको हाम्रो एउटा परम्परालाई हामीले यथावत होइन अहिलेसम्म नि त्यसलाई चाहिँ लोप नहुने गरी हामीले चाहिँ यसलाई चाहिँ यथावत गरिरहेको छौँ।
अरू लेखेको जडीबुटी ठुल्ठुलो औषधि हुन्छ नि, तिनीहरू सबै उसको रस चुसेर ल्याएर पो अनि उसले मह बनाएको।
भने मासुजन्य चिजहरू लेकबाट चौरी, याक जस्ता मासुजन्यहरूले ल्याएर खाने गर्दछन्।
साउने सङ्क्रान्तिको लागि उहाँहरूले यसरी लेकबाट चौरीहरू ल्याई काट्ने र यो भिरमा रहेको भिर मौरीहरूलाई काटेर सेलरोटीमा पकाई खाने चलन र प्रचलन रहेको छ। यसै गरी उहाँहरू अहिले आफ्नो गाउँ वरिपरि रहेका पहाडमा र भिरका पाखाहरूमा भिरमौरी खोज्दै हुनुहुन्छ। यो अहिले भिरमौरी काट्दै गरेको दृश्य हो।
चिग्रु। एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, मनाङ।
आर्थिक वर्ष 2082-83 को बजेट आजदेखि कार्यान्वयनमा गएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा सदनमा प्रस्तुत भई पारित भएको बजेट आजबाट लागू भएको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट सार्वजनिक गरेका थिए। प्रत्येक वर्ष साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुने व्यवस्था अनुसार नयाँ आर्थिक वर्ष सुरु भएको हो। नयाँ आर्थिक वर्षसँगै सरकारी कारोबारसँग सम्बन्धित राजस्व, शुल्क, जरिवाना लगायतका व्यवस्था परिवर्तन भएका छन्। प्रदेश र स्थानीय सरकारका सबै र सङ्घ सरकारका अधिकांश प्रावधान नयाँ आर्थिक वर्षसँगै लागू हुनेछ। यो वर्ष बजेटमा सरकारले करको दरमा सामान्य मात्रै फेरेको छ, तर सुनचाँदी व्यवसायीले विरोध गर्दै आएको 2% विलासिता कर आजैबाट कार्यान्वयन हुनेछ। गत आर्थिक वर्षमा सरकार 83.6% मात्र राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा सरकारले 14 खर्ब 19 अर्ब 30 करोड 30 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 11 खर्ब 78 अर्ब 82 करोड 2 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन भएको हो। बजेट हुन अघि असार महिनामा मात्रै सरकारले 2 खर्ब 27 अर्ब भन्दा बढी खर्च भएको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार यही वर्षको 1 असारदेखि 30 असारसम्मको 30 दिनमा सरकारले 2 खर्ब 27 अर्ब बजेट खर्च गरेको हो। असारमा मात्रै सरकारले चालु शीर्षक अर्थात् कर्मचारीको तलब भत्ता गोष्ठीहरूमा 1 खर्ब 25 अर्ब सकेको छ। साथै विकासको नाममा पुँजीगत शीर्षकमा यो अवधिमा सरकारले 70 अर्ब 46 करोड भन्दा बढी रकम खर्च गरिसकेको देखिएको छ। सरकारले सार्वजनिक ऋणको व्ययभार पूरा गर्ने 32 अर्ब भन्दा बढी असार महिनामा मात्रै खर्च गरेको छ। असार 30 गतेसम्म सरकारको समग्र खर्च प्रणालीले कुल बजेटको करिब 82% बजेट खर्च भएको छ। चालु शीर्षकमा 11 खर्ब 40 अर्बको बजेट ल्याएकोमा समीक्षा अवधिसम्ममा 9 खर्ब 80 अर्ब खर्च भइसकेको छ भने विकास बजेट 3 खर्ब 52 अर्बका ल्याइएकोमा यो असारको अन्त्य लाग्दा 2 खर्ब 14 अर्ब खर्च भएको छ। रौतहटको गरुडा नगरपालिका वडा नम्बर 2 स्थित गेडही गुठी माध्यमिक विद्यालय अस्तव्यस्त बनेको छ। 2017 सालमा स्थापना भएको यस विद्यालय शिक्षक अभाव, पूर्वाधारको कमी, व्यवस्थापनको कमजोरीको कारण विद्यालयको अवस्था अस्तव्यस्त बनेको हो। 2066-67 सालदेखि माध्यमिक तहको रूपमा सञ्चालनमा आएको यस विद्यालय अहिले व्यवस्थापन समिति विहीन अवस्थामा छ। 5 वर्षदेखि व्यवस्थापन समिति गठन हुन सकेको छैन। विद्यालयमा विज्ञान प्रयोगशाला, कम्प्युटर कक्षा, खेलकुद सामग्री र चमेना गृह जस्ता आधारभूत संरचनाहरूको अभाव रहेको छ। माध्यमिक तहसम्मको पढाइ हुँदै आएको भए पनि विद्यालयमा माध्यमिक तहको शिक्षक एकजना मात्रै रहेका छन्। दिवा खाजामा विद्यार्थीलाई विभेद गरिएको घटनाले व्यवस्थापकीय, भौतिक र शैक्षिक व्यथितिलाई थप उजागर गरिदिएको छ।
अरू यो भिडियो हेरे पश्चात को कति दुखी भए हो, म अरूको विषय भन्न चाहन्न, तर म चाहिँ अत्यन्तै खुसी छु यो भिडियोबाट, किनभने यस्ता बहसहरू हुन जरुरी छ। यो बहसले बादे बादे जायते तत्त्वबोध भने जस्तै एउटा निष्कर्ष, एउटा सकारात्मक बाटोमा मान्छेहरूलाई हिँड्न यसले दबाब पनि दिन्छ, प्रेरित पनि गर्छ, सबै गर्छ हो। जुन जहाँसम्म चप्पल लाएर बाँडिएको थियो त्यो विषय मैले पनि खण्डन गर्दिनँ हो। अबदेखि नगर्ने भनेर सरलाई पनि मैले हेड सरलाई पनि भनिसकेँ, सम्भवतः अब त्यो हुँदैन होला। पत्रकारले यो खोजी नीति गरेको विषयमा पत्रकारलाई मेरो तर्फबाट धन्यवाद नै छ।
दिवा खाजा वितरणमा विद्यालयका शिक्षक र कर्मचारीलाई विशेष परिकार उपलब्ध गराइएको र विद्यार्थीहरूलाई सामान्य खाजा बाँडिएको दृश्य सार्वजनिक भएसँगै विभेद भएको भन्दै अभिभावकहरू रुष्ट बनेका छन्।
लड़का सबके बढ़िआँ खाना होइके चाही। लड़का सबके बढ़िआँ खाना होइके चाही, लड़का सबके पढ़ाइ लिखाइ बढ़िआँ होइके चाही, संगठन चाही होइके चाही। एहि सबके लेल कहै छियौ।
तत्कालीन प्रधानाध्यापक मोजेलाल शाहमाथि श्री रामचन्द्र माध्यमिक विद्यालय गरुडा नगरपालिका 8 बसबिट्टी जिगडियामा विज्ञान प्रयोगशाला तथा IT सामग्री खरिदमा करिब 6.66 लाख रुपैयाँ अनियमितता गरेको आरोप लागेपछि शिक्षा विकास तथा समन्वय इकाइले आवश्यक कागजात अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाएको थियो। सोही विवादपछि उनले बिना जरिवाना पत्र नै गेडही गुठी विद्यालयमा हाजिर भएका थिए। तर उनले हाजिर भएको करिब एक वर्ष पुगिसक्दा पनि विद्यालयमा के कस्ता कार्य गरे भन्ने बारे अभिभावकहरूलाई जानकारी छैन। अभिभावकहरू भेला कति पटक गरिएको हो भन्ने समेत अस्पष्ट छन्। एभिन्युज खबरले 18औं वर्ष पूरा गरी 19औं वर्षमा प्रवेश गरेको अवसरमा सम्पूर्ण दर्शक, विज्ञापनदाता, प्रसारण संकेत वितरक, शुभचिन्तक सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि साथ र सहयोगको अपेक्षा गरेको छ। एभिन्युजले विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियानमा खरो रूपमा उत्रिरहने प्रतिबद्धता पनि जनाएको छ।
नमस्कार। हेभी न्युज खबर टेलिभिजन आफ्नो 18औं वार्षिक उत्सवको सुखद उपलक्ष्यमा हामी हाम्रा सम्पूर्ण हेभी न्युज कर्मी, विज्ञापनदाता, विज्ञापन एजेन्सी, प्रसारण सङ्केत वितरकहरू, शुभचिन्तक, मित्रगण एवं आदरणीय दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो सुखद क्षण हाम्रा लागि हरेक वर्ष एउटा नयाँ अवसर, सम्भावना, नयाँ चुनौती र नवीनतम क्षितिजहरूको उज्यालो लिएर आएको छ। हामीले विगत 18 वर्षमा प्राप्त गरेका उपलब्धिहरू धेरै मूल्य चुकाएर प्राप्त गरेका हौँ। यही क्रममा यो वर्ष हामीले हाम्रा एक कर्मठ, इमान्दार तथा आत्मीय सहकर्मी सुरेश रजकलाई गुमायौँ। यो अपूरणीय क्षति र मर्मले हामी आजसम्म पनि मर्माहित छौँ। 18 वर्षको परिपक्व उमेर पार गरेर 19औं वर्षमा प्रवेश गरेको टेलिभिजन हो एभिन्युज खबर। समाचार टेलिभिजनको बेर्ना रोपेर टेलिभिजन प्रसारणको दौडमा छुट्टै चिनारी दिन सफल भएको यस एभिन्युज खबर टेलिभिजनका उकाली ओह्राली यात्रा रोचक र घोचक छन्। आम दर्शकहरूको रुचि पहिचान गरेर समाचार प्रसारण गर्दा पाएको दर्शकको अपार माया नै एभिन्युज खबर टेलिभिजनको सम्पत्ति हो। तयारी र प्रसारण बीचको समय हाम्रो टेलिभिजन सिकाइको उर्वर समय थियो। चुनौतीका बीच साहसले थालिएको टेलिभिजन कर्म हाम्रो लागि व्यावसायिक धर्मको नमुना पाठशाला साबित भयो। सयौं टेलिभिजन कर्मीको विश्वविद्यालय बनेको एभिन्युज खबर आज पर्यन्त सङ्घर्षको मैदानमा प्रतिस्पर्धीसँग सिंगौरी खेलिरहेको छ। 18 वर्षको यो अविरल यात्रा विश्राम रहित अगाडि बढिरहेको छ, बढिरहनेछ। टेलिभिजन कर्म आफैमा चुनौतीपूर्ण विधा हो। विशुद्ध विज्ञापन बजारमा निर्भर हुनुपर्ने टेलिभिजन कर्म हेर्दा आकर्षक देखिन्छ, तर खस्कदो विज्ञापन बजारका कारण टेलिभिजन उद्योग यति बेला जर्जर अवस्थामा पुगेको छ। राज्यको उपेक्षा र व्यापार व्यवसायमा देखिएको मन्दीले गर्दा अबका दिन टेलिभिजन कर्म अझ कठिन मोडमा पुग्न सक्ने सत्यलाई नकार्न सकिन्न। अस्वस्थ प्रतिस्पर्धा, सरकारको निजी सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोण र विज्ञापन बजारमा आएको विचलनले गर्दा टेलिभिजन उद्योगले आउँदा दिनमा अझ बढी चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। अभाव र दबावको बावजुद एभिन्युज खबर टेलिभिजनले आफ्नो प्रसारणको 18 वर्ष पुरा गरेको छ। 19औं वर्ष प्रवेशको यो सुखद क्षणमा हामी हाम्रा आदरणीय दर्शकप्रति नतमस्तक छौँ। सहनशील हाम्रा सहकर्मी, सहयोगी विज्ञापनदाता हाम्रो आग्रह स्वीकार गरी पाल्नुहुने अतिथिहरूमा हामी मन मस्तिष्कदेखि धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा अझै सशक्त भएर जन जनको समस्या उजागर गर्दै अघि बढ्ने प्रण गर्दछौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियानमा खरो उत्रने बाचासहित सुशासन, स्वीकृति र सर्वोत्कृष्ट खबर कर्ममा हाम्रो यात्रा अविरल रहिरहनेछ। नमस्कार।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
वर्षौंदेखि जोतभोग गर्दै आएका तर जगाधनी दर्ता प्रमाण पूर्जा प्राप्त नगरेका बर्दियाका भूमिहीन दलित र सुकुम्बासीको मुहारमा खुसी छाएको छ। भूमि समस्या समाधान आयोग बर्दियाले जगाधनी दर्ता प्रमाण पूर्जा वितरणको सुरुवात गरेसँगै उनीहरूको मुहारमा खुसी छाएको हो। जगाधनी दर्ता प्रमाण पूर्जा वितरणको सुरुवातको दिन गुलरिया नगरपालिका वडा नम्बर 4 कैलाश नगरका 40 जना र बाँसगढी नगरपालिका वडा नम्बर 4 पहाडीपुरका 13 जना गरी 53 जना भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले पूर्जा प्राप्त गरेका छन्।
51 सालबाट बसेकामा हामीहरू र भर्खरै लाल पूर्जा पाइयो। धेरै खुसी छ। अब के गरौँ जस्तो भयो भने खुसी हुनै पर्यो।
2024 सालदेखि बसेको सर। जग्गा अहिले मेरो 3 कट्ठा हो। 3 कट्ठा जग्गा पाएँ। अहिले 24 सालदेखि अहिलेसम्म कुर्दा कुर्दा अहिले हाम्रो प्रतिनिधिहरू राम्रो हुनाले हामीले मनको जस्तो गर्न पाइयो भनौँ न।
आफू बसेको जमिन अथवा चाहिँ अहिलेसम्म आफ्नो नाममा, आफ्नो परिवारका नाममा जग्गा धनीका रूपमा अहिलेसम्म आफूलाई उब्जाउन पनि नसकिरहेका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आज यहाँ चाहिँ जुन किसिमले चाहिँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छौँ। भूमि समस्या समाधान आयोग बर्दियाका तर्फबाट यहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ।
बर्दियामा पूर्जा प्राप्तिको लागि 45,000को हाराहारीमा आवेदन परेको छ। कानुनी कठिनाईको कारण आयोगले भने जति काम गर्न सकेको छैन। लाल पूर्जा वितरण कार्यमा डिभिजन वन कार्यालयले पनि बाधा पुर्याएको गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादवले बताए।
यहाँका सुकुम्बासीले 40 जनाले व्यक्तिले आज लाल पूर्जा प्राप्त गरेको अवस्था छ। यसमा म आयोगका अध्यक्ष लगायत पुरै टिम, सदस्य सचिव लगायत पुरै टिमलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको जुन मेहनत, जुन काम मैले हेरेको छु, एकदमै सराहनीय काम उहाँहरूले गर्नुभएको छ। म उहाँहरूलाई, यो टिमलाई, सम्पूर्णजनालाई गुलरिया नगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
बर्दियामा पूर्जाको लागि ठूलो संख्यामा आवेदन परेको र मापदण्ड पूरा गरेर मात्रै वितरण गर्ने भएकाले आयोगलाई पूर्जा वितरणमा भने कठिनाई भइरहेको छ। पर्सामा खानेपानीको हाहाकार भएपछि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले पानी आपूर्तिको लागि बारुण यन्त्र पठाएका छन्। बुधबार नेपाली सेनाका पृतनापति कृष्ण जीसीलाई 8वटा बारुण यन्त्र हस्तान्तरण गरी पर्सा पठाएका हुन्। प्रदेश सरकारले खरिद गरेका 8वटा बारुण यन्त्र पानी आपूर्तिको लागि पर्सा पठाइएको हो।
सबै मिलाएर त्यो लगभग लगभग 16-17वटा चाहिँ ट्याङ्कर चाहिँ नेपाली सेनाको अहिले 2वटा त्यहाँबाट जान्छ, अरू थप ट्याङ्कर मिलाएर लगभग 8वटा नेपाली सेनाको पनि गएर यो नेपाली सेनाको मार्फत यो सञ्चालन गर्ने नै हो। र नेपाली सेनाले आफ्नो ड्राइभरदेखि लिएर लजिस्टिक उहाँहरूले अरू खर्चहरू प्रदेश सरकारबाट बेहोर्ने र त्यहाँबाट सकिसके पछाडि यो बारुण यन्त्र हामीले पछि सम्बन्धित पालिकाहरूलाई पनि हस्तान्तरण गरिहाल्छौँ।
यसअघि गत 28 गते मुख्यमन्त्री सिंहकै निर्देशनमा बारा, पर्सा र रौतहटका डिभिजन वन कार्यालयबाट 3वटा बारुण यन्त्र पठाइएको थियो। यस्तै नेपाली सेनाबाट 8वटा बारुण यन्त्र पनि पानी आपूर्तिमा खटिन लागि जनाइएको छ। 19वटै बारुण यन्त्र स्थानीय प्रमुख जिल्ला अधिकारीको समन्वयमा पर्सामा पानीको अभाव भएको क्षेत्रमा परिचालन हुने बताइएको छ। मंगलबार बसेको प्रदेश स्तरीय विपद व्यवस्थापन समितिको बैठकको निर्णय अनुसार स्थानीय तहका लागि खरिद गरिएका ती बारुण यन्त्र सङ्कटको समयमा उपयोग गरिएको हो। चितवनका 1253 जना बिउ उत्पादक किसानले प्रोत्साहन रकम प्राप्त गरेका छन्। कृषि विकास कार्यालय चितवनले जिल्लाका 9वटा कृषक फर्ममा आबद्ध ती किसानलाई कुल 1,47,80,350 वितरण गरेको हो। किसानले रु 1,100 देखि रु 1,43,000 सम्म प्रोत्साहन पाएका छन्। रकमको वितरण उनीहरूले उत्पादन गरेको क्षेत्रफल र बिउको प्रकार अनुसार गरिएको कार्यालयको भनाइ छ।
बिजन आत्मनिर्भर कार्यक्रम अन्तर्गत कृषकहरूलाई खाद्यान्न बालीको उन्नत र स्रोत बिउ उत्पादनमा प्रोत्साहन अनुदान कार्यक्रम अन्तर्गत चितवन जिल्लाका 9वटा कृषक समूह सहकारी कम्पनीहरू चाहिँ यसबाट प्रत्यक्ष प्रोत्साहित हुनुभएको छ। यसमा संलग्न करिब 1243 जना किसानहरू हामीले पुरस्कृत या प्रोत्साहन रकम वितरण गर्न सफल भएका छौँ।
स्रोत बिउमा प्रति हेक्टर 20,000 र उन्नत बिउमा प्रति हेक्टर रु 15,000 का दरले प्रोत्साहन वितरण गरिएको कार्यालयले जनाएको छ। प्रोत्साहन रकम गहुँ र धानको बिउ उत्पादनमा संलग्न किसानलाई दिएको हो, तर केही किसान भने जग्गा धनी पूर्जा सम्बन्धी कागजात नपुगेको कारण रकम प्राप्त गर्नबाट वञ्चित भएका छन्। कुल 961.83 हेक्टर क्षेत्रफलमा बिउ उत्पादन गर्ने किसानले यो सुविधा पाएको कार्यालयको तथ्याङ्क छ। झापामा मानव हात्ती द्वन्द्व बढ्दै गएको छ। जिल्लामा डेढ दशक अवधिमा हात्तीको आक्रमणबाट 7 जना गैर नेपाली सहित 72 जनाको मृत्यु भएको छ। डिभिजन वन कार्यालय झापाका अनुसार 2067 साल यता 25वटा हात्ती समेत मारिएका छन्।
दर्शकवृन्द, झापामा पछिल्लो समय मानव हात्ती द्वन्द्व बढ्दै गएको छ। जिल्लाका 15वटा पालिकामध्ये मेचीनगर, हल्दीबारी, बाह्रदशी, त्यसैगरी बिर्तामोड लगायतका पालिकाहरू हात्तीबाट अत्यन्तै प्रभावित क्षेत्र हो र खास गरी 2067 साल यता झापामा चाहिँ हात्तीको आक्रमणबाट 72 जनाको मृत्यु भइसकेको छ। गैर नेपाली 7 जना सहित 72 जना नेपालीले हात्तीको आक्रमणबाट ज्यान गुमाइसकेका छन्। त्यसैगरी हात्ती समेत 25वटा यो अवधिमा मरेका छन्।
चालु आर्थिक वर्ष 2081-82 मा 6 जनाको मृत्यु भएको छ र हालसम्म झापा जिल्लामा 66 जनाको मृत्यु भएको तथ्याङ्कमा देखिन्छ र यसमा 8 जना चाहिँ गैर नेपाली नागरिकहरूको मृत्यु भएको देखिन्छ भने हालसम्म 25वटा हात्तीहरूको मृत्यु भइसकेको छ।
दैनिक जसो हात्तीको आक्रमणबाट मानिसहरू घाइते हुने र धनजनको क्षति हुने क्रम बढ्दै गएको छ। मानव हात्ती द्वन्द्व न्यूनीकरणका लागि जङ्गलभित्रै खास गरी पोखरी निर्माण र विद्युतीय सौर्य ऊर्जामा आधारित तारबारहरू समेत निर्माण गरिएको छ।
तपाईँ र मेरो उहाँ कार्यक्रममा दुई तिनचोटि भेट भइसक्यो, तपाईँ चिन्नुहुन्न रहेछ।
तर जैविक मार्ग निर्माण गरिए पनि विभिन्न फलफुलका बिरुवाहरू पनि वनहाताभित्र रोपिए पनि हात्तीको क्षति भने कम हुन सकेको छैन। आहाराको खोजीका लागि हात्तीहरू जङ्गलबाट गाउँ पस्दा अहिले जिल्लाका अधिकांश पालिका क्षेत्रका स्थानीयहरू अहिले प्रभावित बनिरहेका छन्। मानव हात्ती द्वन्द्व न्यूनीकरणका लागि जे जस्ता प्रयासहरू भएका छन् त्यसले दीर्घकालीन काम भने गर्न सकेको छैन। डिभिजन वन कार्यालय झापाले पनि मानव हात्ती द्वन्द्व अहिले बढ्दै जाँदा अहिले यसले एक किसिमको विकराल समेत रूप लिँदै आएको बताउँदै आएको छ। खास गरी बालीको मुख्य सिजनमा हात्तीहरू गाउँ पस्दाखेरि यहाँका स्थानीयहरू रातभर जागराम बस्नुपर्ने बाध्यता छ।
बर्खा महिनामा यो असार लागेदेखि त आइरहेको छ, दिइरहेको छ, पानी झरिआएको हुन्छ। राति साँझ राति 11, 12, 1, 2 बजी आएर दिइरहेको छ दुःख। खोइ तारबार नै लडाइदिँदो रहेछ, खोइ रोकथाम खोइ वर्षेनी आइरहेको छ, कसरी रोकथाम भन्नु र।
अनि पोहोर परार आएर चामल खाइरहेको थियो। फेरि अहिले 2 वर्ष पछाडि अस्ति आएर त्यो ठाउँको सबै भत्काएर डाङडुङै वाल साल सबै त्यो चामल फेरि खोजेर वाल झ्याल भकाइदियो। अनि त्यहाँदेखि के हो भने यसो हेर्नु भनेको परदेखि कुदाएर खेचोरमा झन्डै मारेर घरतिर पसेर जोगेँ।
हात्ती नियन्त्रणका लागि विज्ञहरूको सल्लाह र राय लिएर सरकारले पनि किसिमको नयाँ योजनाहरू अगाडि सार्न आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
मोरङको सुनबर्सी नगरपालिका 8 की 9 वर्षीया रिया ऋषिदेव क्यान्सर पीडित भए पनि उपचारबाट वञ्चित भएकी छिन्। आर्थिक अवस्था कमजोर भएको कारण परिवार उपचार खर्च जुटाउन असमर्थ भएपछि उनको जीवन सङ्कटमा परेको हो।
नमस्कार दर्शकवृन्द, यतिखेर म मोरङ जिल्लाको सुनबर्सी नगरपालिका वडा नम्बर 8 कुढेलीमा आएको छु र यहाँ आज मात्रै मैले बिहान जानकारी प्राप्त गरेको थिएँ। यहाँको एकजना 9 वर्षीय रिया ऋषिदेव चाहिँ क्यान्सर रोग लागेको र आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उपचारबाट वञ्चित भएको हामीले जानकारी प्राप्त गर्यौँ र उहाँको घरमा आएका छौँ।
एकरा लगभग 2 सालसँ उपचार कर रहल छी। ई भरखरे जानकारी भेल छै हमरा ई कैंसरके बारेमे। आब पैसा तऽ पहिलेसँ हमरा खर्चा कए चुकलियै है। आब आर्थिक स्थिति कम भए गेल छै, आब छै उपाय नहि। आब ई देशमे महान सबसँ, ई देशवासी सबसँ हम सबके हाथ जोड़ै छी, विनती करै छी कि ई देशवासी हमरा आरके सहयोग कए दे,
बच्चा के उपचार करे का लेल देश विदेश में रहे वाला सबके के अहाँ अनुरोध करला चाहे छै।
बच्चाके उपचार कए दे। हाँ, बच्चाके लेल, हाँ, सबके, हाँ, अनुरोध।
देखो सबके के हमरा जान बचा दियो, हमरा सहयोग करू। एक महीना अगाडि मात्र रियालाई चाहिँ क्यान्सर लागेको भनेर चाहिँ उनको परिवारले जानकारी पाएको छ र आर्थिक अभावको कारणले गर्दाखेरि अहिले उपचार गर्न निकै नै समस्या भइरहेको छ भनेर जानकारी हामीले प्राप्त गरेका छौँ।
अब यिनीहरूको के छ समस्या, सबभन्दा राम्रो ठाउँमा उपचार गर्न सक्दैन यिनीहरू, किनकि पैसा छैन यिनीहरूकोसँग।
हजुर,
पैसाको कारणले म सबैले के भन्छु, मेरो तर्फबाट यो पुरै सम्पूर्ण नेपालवासीको र दिदीबहिनी दाजुभाइ दाताहरूले पनि अनुरोध गर्न चाहन्छु म कि एउटा दलित परिवारमा यस्तो आवश्यकता छ, सबैजना हाम्रो देशमा होस् विदेशमा होस् या हाम्रो गाउँठाउँमा होस्, हाम्रो यो भिडियो जसले पनि हेर्नु सक्छ, जसले पनि बुझ्नु सक्छ, थोरैमा थोरै कम्तीमा सहयोग गर्दाखेरि यसले राम्रो यसको जिन्दगी भविष्य चाहिँ बाँच्नु सक्छ।
नेपाली बोल्न आउँछ? मैथिलीमा बोल्छु ल। के नाम छे?
रिया ऋषि।
कता ना उपचार देखाइदिए पहिले?
एकरा नाना लए जाइ रहै पैसा लए के, पैसा पहिले लए गेलै 90, तब फेर हेलै तऽ कोसी लए गेलै, तऽ कोसीमे बतेलकै कैंसर छै कहि।
कुन ठाउँमा? हाँ,
आब ई सब करतै, एकरा आरके खोजलकै बेटियावला सब, ई सब सहयोग करतै। हमरा सब संगमे एको टका नहि छै।
कितना वर्ष भेलै समस्या भेल?
ओ बच्चा अखनी 5 बहिन छै, 5 बहिन छै, बेटा नहि छै बेचारीके।
5 बहिन छै।
ओ ससुरारि छोड़ि के लोक ककरो सहारा नहि पेलकै, माय बाप कतऽ एलै छै, ओ सहारा हमरा हेतै कहिके
ए घरमे ओकर कोनो सहारा नहीं देलकै, कोई उपचार नहीं करेलकै।
कोइ सहारा नहि छै, कोइ नहि, कुछोके नहि। ओकर घरोवला छै बकलोले छै।
दर्शकवृन्द, निकै नै दुःखदायी भिडियो आज हामीले प्रस्तुत गरेका छौँ र यो एउटा रियाको मात्र समस्या होइन, यो आम दलित समुदाय जो चाहिँ पिछडिएका छन्, जो चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि उपचार गर्नबाट वञ्चित भएका छन्, उनीहरूको समस्या साझा समस्या रहेको। नानीको चाहिँ उपचार गर्नको लागि सबैजना एकजुट हौँ र यी नानीको चाहिँ उपचार राम्रोभन्दा राम्रो अस्पतालमा गरेर यी नानीको चाहिँ जीवनमा खुसियाली भर्न सबैजनाले सहयोग गरिदिनु होला भन्दै सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु।
ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभरामा एक वर्षको अवधिमा 3 करोड 11 लाख बढी भेटी सङ्कलन भएको छ। चालु आर्थिक वर्ष 2081-82 मा मन्दिरमा 3,11,64,676 रुपैयाँ भेटी रकम सङ्कलन भएको हो। पाथीभरा क्षेत्र विकास समितिले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी भेटी वैशाख र चैत महिनामा सङ्कलन भएको छ। वैशाखमा 60,90,815 रुपैयाँ र चैत महिनामा 50,00,500 रुपैयाँ भेटी सङ्कलन भएको छ। विशेष गरी चैत, वैशाख र दशैं तिहारलाई पाथीभरा सिजनको रूपमा लिने गरिन्छ, तर गत आर्थिक वर्षमा भने 3,98,41,958 रुपैयाँ भेटी सङ्कलन भएको थियो। समितिका अनुसार तुलनात्मक रूपमा उक्त आर्थिक वर्षको भेटी रकम धेरै देखिनुमा धेरै समय अघिदेखि भण्डारमा थन्किएको रकम सोही वर्षमा नै गणना भएको थियो भने भारु नोट र सिक्काको समेत सटही भएको थियो। यस्तै चालु आर्थिक वर्ष 2081-82 मा 2 लाख बढी भक्तजन पुगेका छन्। पाथीभरा क्षेत्र विकास समितिले आज सार्वजनिक गरेको विवरण अनुसार 2,17,876 जना भक्तजनले पाथीभराको दर्शन गरेका हुन्। अघिल्लो आर्थिक वर्ष 2080-81 मा 2,31,334 जना भक्तजनले पाथीभराको दर्शन गरेका थिए।
गुल्मीको रुरु क्षेत्र गाउँपालिकाका किसानहरू कृषि र पशुपालनमा आकर्षित भएका छन्। गाउँपालिकाले सञ्चालन गरेको रुरु कृषि परियोजनाले किसानहरूलाई उत्पादन र बजारीकरणमा सहयोग गरेपछि रुरु क्षेत्रका किसानहरू कृषि र पशुपालनतर्फ आकर्षित भएका हुन्। रिडीका किसानहरू मकै खेती हुने बारीमा मेवा, खुर्सानी, रामतोरिया, बोडी लगायतका तरकारी खेती गरेर राम्रो आम्दानी गर्दै आएका छन्।
खुर्सानी हजुरको एक रोपनीमा लगाइएको छ, लगभग 1400 बिरुवा छ। यसबाट हालसम्म लगभग त्यो 4 क्विन्टल टिपिया छ। सरदरमा पहिले 100 रुपियाँ केजी नै बेचियो।
कृषि परियोजना मार्फत यस रुरु क्षेत्र गाउँपालिकामा समग्र वडामा, त्यसमा पनि अझै बढी रुरु क्षेत्र 5 बमगामा परियोजनाले धेरै प्रकारका कृषकहरूलाई चाहिँ धेरै प्रकारका सहयोगहरू उपलब्ध गराउँदै आइरहेको छ।
हेफर परियोजना यो पालिकाको उसबाट लिएर आएको हो। पहिल्यै अब थोरैको माग भयो, 200 250 मात्रैको माग भयो, यसलाई त पुरा गर्न सकिन्न, अलि धेरै भयो भने लिम्ला भन्नुभएको थियो।
खुर्सानी एक रोपनीमा खुर्सानी लगाएकी छु। अहिले हामीले अब बेच्दै पनि छौँ र अझै फलाएर बेचौँला भन्ने पनि छ।
रुरु क्षेत्र गाउँपालिकाले गत वर्षबाट रुरु कृषि परियोजना लागू भएपछि किसान लाभान्वित भएका हुन्। परियोजनाले बाख्रा, दुध, मासु, तरकारी, उखु, कुखुरा, गाई पालन, घाँस लगायतका क्षेत्रमा काम गर्दै आएको छ। यसले गर्दा किसानहरूको आम्दानीमा वृद्धि भएको छ।
बिस्तारै हामी प्राङ्गारिक मलहरू प्रयोग गर्ने र सँगै चाहिँ किसानहरूलाई अलि अर्ग्यानिक उत्पादन गर्नेतिर पनि हामीले जोड दिइराखेका छौँ भने हामीले प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय तहबाटै पनि हामीले योजनाहरू बनाएर सिँचाइको आवश्यक यस्ता ठाउँहरूमा विभिन्न हिसाबले सिँचाइका योजनाहरू चलिरहेको छ।
पालिकाद्वारा सञ्चालित परियोजनाले उत्पादनको साथै बजारीकरणको क्षेत्रमा समेत काम गरिरहेको छ। गत वर्ष मात्रै उत्पादन भएका गोलभेडा, सिमी, काँक्रा, लौका, खुर्सानी लगायतका तरकारी पाल्पा र पैँचो पसलमा फरक फरक मूल्यमा बिक्री गरिएको छ। 75 टन भन्दा बढीको तरकारी बिक्रीबाट रुरु क्षेत्रका किसानले 35 लाख भन्दा बढी आम्दानी गरेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना स्थित रूप्से झरना पछिल्लो समय पर्यटक माझ लोकप्रिय बन्दै गएको छ। चीन र भारतलाई जोड्ने कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सडकको छेउमा रहेकाले मुस्ताङ जाने पर्यटक एकपटक यहाँ पुग्ने गरेका छन्। करिब 300 मिटर अग्लो झरनामा 3वटा तह रहेका छन्। छङछङ गर्दै झर्ने झरनामा इन्द्रेणी पर्दा आकर्षक देखिन्छ। अन्नपूर्ण र धौलागिरी हिमालको बीचबाट बग्ने कालीगण्डकी नदीको कटान गरेर बनाएको संसारकै गहिरो खोज अन्धगल्छी रूप्से झरनाको नजिकै छ। मुस्ताङ भ्रमणमा आउने सबै पर्यटकले रूप्से झरनामा घण्टौं समय बिताउने गर्दछन्। अबको पालो एभिन्युज एट बिजनेस। नवलपरासीको गैंडाकोटका कोटमा रहेका भ्रिकुटी कागज कारखाना विगत 14 वर्षदेखि पूर्ण रूपमा बन्द हुँदा कारखानाका भवनहरू भत्किएर भग्नावशेषमा परिणत हुँदै गइरहेको छ। नगरको बीच भागमा रहेको यस कारखानाको व्यवस्थापनमा सरकारले चासो नदिँदा उद्योगका मेसिनरी उपकरण तथा करोडौंको संरचना खेर गइरहेको स्थानीय बताउँछन्। उद्योग सञ्चालनको बेला यस उद्योगबाट उत्पादित कागजले मुलुकको आधा माग धान्ने गरेकोमा अहिले उद्योग भग्नावशेषमा परिणत हुँदैछ। उद्योगको यन्त्र उपकरण राखिएको भवनको छानो खिया लागेर खसेका छन् भने यन्त्र उपकरण खियाले मक्किँदै गएका छन्। करिब 22 बिघा क्षेत्रफलमा फैलिएको उद्योगलाई झाडीले ढाकेको अवस्था रहेको छ। उद्योगभित्रका भवनमा समेत झार उम्रिएर भवन काम नलाग्ने अवस्थामा पुगेका छन्। यस उद्योगलाई सञ्चालन गर्ने भन्दै गण्डकी प्रदेश सरकारको सांसद तथा संसदीय समिति एवं संघीय सांसदले समेत पटक पटक उद्योगको स्थलगत अवलोकन गरे पनि उद्योग सञ्चालनमा आउन नसकेको हो। उद्योग बन्द हुँदा अर्बौंको सामानहरू मक्किँदै गएका छन् भने उद्योग बन्द भएपछि 400 भन्दा बढी श्रमिकले पाउनुपर्ने पारिश्रमिक समेत पाएका छैनन्। अबको पालो कृषि खबर।
पर्वतका धान रोप्ने खेतको क्षेत्रफल वर्षेनी साँघुरिँदै गएको छ। विगत 5 वर्ष यता धान खेती हुने क्षेत्रफल घट्दै गएको हो। कतिपय धानको फाँटमा सडक विस्तार हुनु र बजार बस्दै जानुका साथै जनशक्ति अभावले पनि खेती घट्दै गएको हो।
यो जम्मै विदेशी युवा आदि विदेशी बुढाबुढी भन्दा छैनन् गाउँमा।
गाउँमा। हो, अनि यी सरकारी निकायले यस्ता बाँझा खेतलाई के गर्नु पर्ला जस्तो लाग्छ?
सरकारी निकायले अब के गर्ने, अब फलफुल सलफुल रोप्ने, अब यी युवा रोजगारी कसरी हुन्छ, यो बजार व्यवस्थापन गरिदिनु पर्ने भयो।
विगत 3 वर्ष कुरा गर्ने भने पहिला 7784 हेक्टरमा चाहिँ धान खेती हुन्थ्यो भने अघिल्लो वर्ष 7525 हेक्टरमा भएको थियो भने अहिले हुने हाम्रो एस्टिमेट चाहिँ 7180 हेक्टरमा रहेको छ। अब यो चाहिँ अब यहाँभन्दा बढी पनि हुन सक्यो। अब हामीले टोटल 100% भइसकेपछि चाहिँ त्यो टोटल एरिया भन्छौँ।
गर्नुभयो होला, घटेको त्यो स्वाभाविक हुनसक्छ होइन। तर चाहिँ हामीले व्यवस्थित कुलोहरू ट्र्याक्टरहरू दिएको हिसाबले चाहिँ हाम्रो क्षेत्रफल घटेको छैन कि त्यसलाई व्यवस्थित भइरहेको छ सर यसमा।
पैयु, हटिया, अर्थुन लगायतका स्थानमा मुकाम स्थापनासँगै चैतेसँगै वर्षे धान बाली लगाउने खेत क्रमशः घडेरीमा परिणत भएका छन्। बिहादीको बराचौर फाँट कालीगण्डकी लोकमार्गले खुम्चिएको छ।
नाटकै हो कि
कुस्माको पाङ, खुर्कोट मदीको बाजुङ, देउपुर लगायतका फाँट लगायत पनि धान खेती घटेको छ।
त्यो रोपाइको अझ बिचरा कसले रोपेको हो यो?
पर्वतमा विगतमा 7784 हेक्टर क्षेत्रमा धान खेती हुने गरेको अहिले घटेर 7180 हेक्टरमा सीमित भएको छ।
हजुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। साफ 20 वर्ष मुनि महिला फुटबलको डबल राउन्ड रोबिन लिगमा नेपालले श्रीलङ्कासँग आज दोस्रो पटक खेल्दैछ। आजको खेलमा वसुन्धरा स्पोर्ट्स मैदानमा नेपाली समय अनुसार दिउँसो 6:45 बजेदेखि सुरु हुनेछ। गत मंगलबार भएको खेलमा नेपाल 7-0ले विजयी भएको थियो। नेपाल श्रीलङ्कालाई दोस्रो पटक हराउने योजनामा रहेको छ। नेपालले पहिलो खेलमा भुटानलाई 6-1ले हराएको थियो भने दोस्रो खेलमा बङ्गलादेशसँग 3-2ले पराजित भएको थियो। प्रतियोगितामा बङ्गलादेश 3 खेलमा 9 अङ्कसहित शीर्ष स्थानमा छ भने 3 खेलमा 6 अङ्क जोडेको नेपाल दोस्रो र 3 अङ्क भएको भुटान तेस्रो स्थानमा छ। डबल राउन्ड रोबिन फर्म्याटमा हुने खेलको अन्तिममा धेरै अङ्क जोडेर शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले डेनमार्कका लागि नेपालका आवासीय राजदूत सुम्निमा तुलाधरलाई फिनल्यान्डका लागि नेपालको गैर आवासीय राजदूत पदमा नियुक्त गरेका छन्। त्यस्तै पौडेलले संयुक्त अधिराज्यका लागि नेपालका आवासीय राजदूत चन्द्रकुमार घिमिरेलाई आयरल्यान्डको लागि नेपालको गैर आवासीय राजदूत पदमा नियुक्त गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले आज राजदूतहरू नियुक्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्ह घण्टी हटाउन माग गर्दै निर्वाचन आयोगमा निवेदन परेको छ। युवराज सफलले बिहिबार पार्टीको नाममा रहेको स्वतन्त्र शब्दले स्वतन्त्र उम्मेद्वारहरूको वैधानिक अधिकार र पहिचान मेटिएको र हिन्दू धर्ममा पूजा आराधनाको क्रममा प्रयोग हुने घण्टी धार्मिक आस्था, विश्वास र मूल्यसँग गाँसिएको भन्दै चुनाव चिन्हबाट हटाउन माग गरेका छन्। नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमनले महिलामा उत्साह प्रदान गरेको बताएकी छन्। नेत्री कोइरालाले बिहिबार सामाजिक सञ्जालमा भण्डारी एक सक्षम, इमान्दार र उच्च राजनैतिक संस्कारयुक्त व्यक्तित्व भएको बताएकी छन्। उनले भण्डारीलाई आगामी राजनैतिक यात्राको लागि शुभकामना समेत दिएकी छन्। बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक खण्डमा आज साउन 1 गतेदेखि रातिको समयमा यातायात सञ्चालनमा रोक लगाइएको छ। काभ्रेको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको सिमाना नेपाल थोकसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म 12 घण्टा सवारी साधन चलाउन रोक लगाइएको हो। प्रधानमन्त्री केपी ओली सरकारलाई दिएको समर्थन बुधबार उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले फिर्ता लिएसँगै संसदको माथिल्लो सदन राष्ट्रिय सभामा सरकार नै अल्पमतमा परेको छ। राष्ट्रिय सभामा अल्पमतमा परेसँगै सरकारलाई विधेयक पारित गर्न सकस हुने देखिएको छ।
आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरै स्थानहरूमा तथा बाँकी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना औल्याइएको छ। तटीय क्षेत्रमा बाढी, पहिरो र डुबान हुन सक्ने भएकाले सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। आइएमई पे र खल्ती वालेट मर्ज भएर आजबाट खल्ती बाई आइएमई नाममा एकीकृत कारोबार सुरु भएको छ। यसरी एउटै एपमा समेटिएपछि साबिका 1 करोड 27 लाख सेवाग्राही यो कारोबारमा जोडिएको बताइएको छ। विदेश यात्राको लागि नेपालीले 11 महिनामा मात्रै 2 खर्ब रुपैयाँ खर्चिएका छन्। शिक्षा, रोजगारी तथा घुमघाम जस्ता उद्देश्यको लागि भएको खर्चमध्ये शिक्षामा सबैभन्दा धेरै 1 खर्ब 24 अर्ब 79 करोड रुपैयाँ रहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहनुको साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 19 मिनेटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एबिन्युज खबर अहिलेको लागि यति नै। एबिन्युज खबरका यी लगायत अन्य खबरहरू www.abnews.tv र एबिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबिन्युज खबर। नमस्कार।
Avenues at